नमस्कार दर्शकवृन्द, यो हो जनता टेलिभिजन। जनता टेलिभिजनको आर्थिक बहसको कार्यक्रम कर्पोरेट टकमा यहाँहरूलाई स्वागत छ। देशका ठुलादेखि साना उद्यमीहरूले आफ्नो जीवनमा हासिल गरेका सफलता र समस्याका बारेमा जानकारी दिने कार्यक्रम हो कर्पोरेट टक। यस कार्यक्रममा हामी विभिन्न व्यापार, व्यवसाय र वित्तीय क्षेत्रभित्रका पछिल्ला घटनाक्रम र यस क्षेत्रभित्र रहेका समस्या र चुनौतीबारे पनि हामी खुलेर बहस गर्छौँ। विभिन्न व्यवसायको चर्चा त हामीले गएका हप्ताहरूमा, गएका श्रृङ्खलाहरूमा प्रस्तुत गरि नै राखेका छौँ। आज हामी अलिक फरक विषयमा आजको संवादलाई अगाडि बढाउन खोजिराखेका छौँ। आज हामीले विशेष गरेर देशमा गएको भूकम्पपछि 3.5 वर्ष लगभग बितिसकेको छ र अहिले राष्ट्रिय पुनःनिर्माण प्राधिकरणले हाल के गरिराखेको छ। मङ्सिर 3 गते प्राधिकरणले आफ्नो कार्य प्रगति र भावी योजना अब कसरी अगाडि बढ्ने भन्ने विषयमा आफ्नो कार्य प्रस्तुत गरेको थियो। यिनै सन्दर्भमा रहेर आज हामी कुराकानी गर्न गइराखेका छौँ र वास्तवमा देशमा पुनर्निर्माणको अवस्था चाहिँ के छ त, सर्वसाधारणले पछिल्लो समयमा भइरहेको पुनर्निर्माणका गतिविधिहरूलाई कसरी निहालिराखेका छन्, यो बीचमा हामी चर्चा गर्नको लागि राष्ट्रिय पुनःनिर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीज्यूलाई हामीले स्टुडियोसम्म निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सर्वप्रथम कुराको सुरुमै म यहाँहरूलाई एउटा कुरा राख्न चाहेँ। पूर्ववर्ती केपी ओली सरकारको नेतृत्वमा यहाँ प्रमुख कार्यकारी अधिकृत नियुक्त हुनुभयो। फेरि त्यसपछि बनेको प्रचण्ड नेतृत्वको सरकारले यहाँलाई बर्खास्त गरेर फेरि अर्को प्रमुख कार्यकारी अधिकृत नियुक्त गर्यो। फेरि अहिले वर्तमान सरकार केपी ओलीकै नेतृत्वमा छ र अहिले फेरि प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी पाउनुभएको छ। एउटा संयोग भनौँ, दुवै नेताहरू पूर्व प्रधानमन्त्री प्रचण्ड समेत अहिले एकै ठाउँमा हुनुहुन्छ, एउटै पार्टीमा। कतिको सहज भइराखेको छ अहिले काम गर्नको लागि?
सहज छ, कुनै समस्या छैन, सहज छ। यसमा विगतमा चाहिँ राजनीतिक खालको अस्थिरता, यो चाहिँ अनस्टेबल खालको सिचुएसनले त्यो अवस्थाले सिर्जना भएको परिवेश थियो र अहिले सरकारले निर्णय गरिकन मलाई चाहिँ यो कामको जिम्मेवारी चाहिँ आउनु पर्यो भनेर जिम्मेवारी दिएको अवस्था छ र मैले यसलाई द्रुत गतिमा काम अगाडि बढाइराखेको छु। त्यस्तो असहजता चाहिँ केही पनि छैन।
मङ्सिर 3 गते यहाँहरूले आफ्नो कार्य प्रगतिहरू प्रस्तुत गर्नुभयो, भावी योजना पनि प्रस्तुत गर्नुभयो होइन। त्यसको भोलिपल्टै विकास समितिले फेरि यहाँहरूसँग एक प्रकारको सरसल्लाह भनौँ, अलिकति सुस्त गतिमा काम अगाडि बढ्यो भनेर पनि यहाँहरूसँगको सामूहिक छलफलमा केही कुराहरू राखेको छ। यो बिचमा थोरै हामी रिपोर्ट प्रस्तुत गर्न चाहन्छौँ। हाम्रो सहकर्मी अस्मिता रिजालले यो रिपोर्ट तयार गर्नुभएको छ। हामी त्यसपछि हाम्रो फेरि संवादमा आउँछौँ। हेरौँ यो रिपोर्ट।
संसदको विकास तथा प्रविधि समिति बैठकले सरकारको झन्झटिलो नीतिका कारण भूकम्पपछिको पुनर्निर्माणले गति लिन नसकेको निष्कर्ष निकालेको छ। बैठकमा प्रस्तुत पुनर्निर्माण प्रगति प्रतिवेदनका आधारमा पुनर्निर्माण कार्यविधि नै झन्झटिलो भएको सांसदहरूले टिप्पणी गरेका थिए।
अनि अझै पनि पुनःनिर्माण चाहिँ यो निजी भवनहरू चाहिँ धेरैको बाँकी छ। अब हुन त यहाँ प्रगति विवरण अलिअलि देखाउनु भएको छ, धेरैको बाँकी छन्। त्यसले यसलाई अलिक छिटो छरितो चाहिँ गर्दा अलि राम्रो होला भन्ने मलाई लाग्छ। म सुझाव दिन चाहन्छु।
भूकम्प पीडितलाई प्रदान गरिने भनिएको सहुलियत ऋण प्रक्रिया र पुनर्निर्माण नीति सहज बनाउनु पर्ने उनीहरूको धारणा छ।
भने अब सरकारले ऋण दिने भन्यो, सहुलियत दरमा ऋण दिने 2%मा। अहिले जब कि ऋण दिने कुराहरूमा त्यहाँ ब्याङ्कले के भन्छ, त्यहाँ सडक पुगेको छ कि छैन मूल्याङ्कन गर्न थाल्छ। अनि सडक अब पहाडको ठाउँमा सबै ठाउँ सडक पुग्न सक्छ, हामी तराईमा त सबै ठाउँ सडकै पुग्न सकेका छैन। भनेपछि त्यो त पहाडको ठाउँमा जहाँ कि के भन्दाखेरि मान्छे मात्रै हिँड्ने बाटो हुन्छ, त्यो ठाउँमा घर भत्किया छ, त्यस्तो ठाउँमा ब्याङ्कले हेर्ने कि नहेर्ने भन्ने प्रश्नहरू।
72 सालको भूकम्पपछि निजी आवास निर्माण 1 वर्षभित्र, सरकारी 3 वर्षभित्र र सम्पदा पुनर्निर्माण 5 वर्षभित्र सक्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको योजना थियो। तर 3 वर्ष बितिसक्दा पनि निजी आवास पुनर्निर्माण काम 43%, सरकारी 36% र सम्पदा 16% मात्रै सम्पन्न भएको छ।
निर्देश समितिको निर्णय अनुसार रानीपोखरी शान्ति पेचिका खुलामञ्च क्षेत्र, उपत्यकाभित्रका 7वटै विश्व सम्पदा क्षेत्र, नुवाकोट र गोर्खा दरबार क्षेत्र र दोलखा भीमसेन बजार क्षेत्रको बृहत्तर परियोजनाको तयारीको काम चाहिँ अगाडि बढेको अवस्था छ। हामी त्यसलाई चाहिँ बजेटको व्यवस्थापनका साथ काम अगाडि बढाइराखेका छौँ।
भूकम्पपछिको पुनर्निर्माणका लागि पञ्चवर्षीय पुनर्निर्माण तथा पुनर्स्थापना योजनाले 938 अर्ब रकम आवश्यक पर्ने आकलन गरेको थियो। हालसम्म संरचना पुनर्निर्माणमा 186 अर्ब रकम खर्च भइसकेको छ।
हामीले भर्खरै रिपोर्ट हेऱ्यौँ होइन, छोटो, यो जुन बुधबारको यो रिपोर्ट हो विकास समितिले बोलाएको छलफलको विषयमा। अझै पनि जनता टहरामै छन्। अब जनता घर फर्कने अवस्था कहिले आउँछ र यो कसरी सम्भव छ? अब जुन नयाँ नेतृत्वमा यहाँ हुनुहुन्छ, जसरी नमुना काम गर्छु भनेर यहाँहरूले एउटा जिम्मेवारी लिनुभएको छ, अब कहिले सम्भव हुन्छ यो?
म एउटा कुरा त के छ भने जनता टहरामा छन् सबै भन्ने खालको अवस्था वास्तवमा चाहिँ समग्रतामा सत्यता होइन, अपवादमा चाहिँ त्यो स्थिति होला। तर अहिले चाहिँ यहाँलाई आँकडा बनाऊँ, मैले चाहिँ अस्ति विकास तथा प्रविधि समितिमा चाहिँ संसदको त्यसमा प्रस्तुत गरेको विवरण नै हो। अहिले हाम्रो 7,33,000 जना चाहिँ हाम्रो लाभग्राहीहरू, अनुदान सम्झौता गर्ने लाभग्राहीहरू, जसलाई हामीले त्यो पुनर्निर्माणको काममा सहयोग गर्नुपर्नेछ, पुनर्निर्माण गर्नुपर्नेछ निजी आवासको, त्यसमध्येमा 79%लाई पहिलो किस्ता रकम उपलब्ध गराइएको अवस्था छ। करिब करिब 78%ले दोस्रो किस्ता रकम लिइकन चाहिँ घर चाहिँ निर्माणको क्रममा रहेको अवस्था छ। करिब 80%को हाराहारीले त्यो गरेको अवस्था छ। 43% जनता त घरको आवास बनाइकन आफैले त्यो बनाएर अगाडि बढिसकेको स्थिति छ। मलाई चाहिँ के लाग्छ भने हामीले वास्तवमा यो घरको निजी आवासको पुनर्निर्माण गर्ने काम भनेको जनता आफैले गर्ने हो, सरकारले गएर घर बनाइदिने चाहिँ होइन, आफैले बनाउने हो। सरकारले सहजीकरण गर्ने हो, सहयोग गर्ने हो र चाहिँ आर्थिक रूपमा चाहिँ वित्तीय रूपमा सहयोग गर्ने हो। 3 लाख रुपियाँ चाहिँ उपलब्ध गराउने अनुदान भनेर भनेको छ, त्यसमध्येमा 3टा किस्तामा रकम उपलब्ध गराउने भनेर भनेको छ, त्यो अनुसार चाहिँ गराइराखेको स्थिति पनि छ। त्यसले गर्दा हाम्रो अहिले चाहिँ को पुनर्निर्माणको अवस्था चाहिँ साँच्चै 3 वर्षको अवधिभित्र हेर्ने हो भने हामी त करिब चाहिँ तपाईँको चाहिँ 80%को हाराहारीसम्म त घर त बन्न लागिसकेको स्थिति छ। जनताले वास्तवमा ठुलो मिहिनेतका साथ काम गरिरहेका छन्। त्यसले गर्दा मलाई के लाग्छ भने यसलाई अलिकति पोजिटिभ एस्पेक्टबाट, अलिक सकारात्मक ढङ्गबाट चाहिँ हेर्न जरुरी छ कि जनतालाई एप्रिसिएसन पनि गर्नु जरुरी छ, प्रशंसा पनि गर्नु जरुरी छ जनताहरूलाई, जसले वास्तवमा यो ढङ्गले काम गर्नुभयो। अब हाम्रो एप्रोच चाहिँ जरुरी के छ भन्दाखेरि राम्रो काम भयो, राम्रोसँग अगाडि बढिराखेको छ, त्यसमा अब बाँकी केही चाहिँ अवस्था छ, त्यो बाँकीलाई चाहिँ सम्पन्न गर्ने गरेर अगाडि जानुपर्छ। मलाई लाग्छ यो ढङ्गले सोच गरायो भनेदेखि सम्भवतः हामी चाहिँ वास्तवमा पुनर्निर्माणको कामलाई हामीले समयमा सम्पन्न पनि गर्न सक्छौँ र जनतालाई प्रोत्साहित पनि गर्न सक्छौँ भन्ने लाग्छ मलाई त।
दोस्रो किस्तासम्म आइसक्दा पनि अझ पनि एक प्रकारको अलमल चाहिँ देखिएको छ, गुनासो बढ्दो छ कि कतिजना चाहिँ भूकम्प पीडितहरू नै एउटा सेवाग्राहीको रूपमा लिस्टिङमा छैनन्, तर भूकम्प पीडित नभए पनि उनीहरूले चाहिँ लाभ लिइराखेका छन्। यो अवस्था त छ नि।
होइन, यसमा चाहिँ हाम्रो दुईवटा पक्षलाई चाहिँ ख्याल गरौँ। एउटा त अहिले चाहिँ वास्तवमा जसले लिन पाउनु भएको छैन, गुनासोको स्वाभाविक ढङ्गले रहन्छ। दशौँ लाख घरहरू, दशौँ लाख परिवारहरू वास्तवमा भूकम्प पीडित बनेको जुन खालको अवस्था हो नि, त्यसमा केही चाहिँ तपाईँको समस्याहरू रहने, केही गुनासाहरू रहने, केही चाहिँ तपाईँको चाहिँ समस्या के अरे चाहिँ उनीहरू छुटेको हुन सक्ने त्यो अवस्था हुनसक्छ। हामी त्यसलाई सम्बोधन गर्दै जाने हो। त्यसले गर्दाखेरि चाहिँ सम्बोधन गरि नै राखिएको छ। अहिले यहाँले देखाउनु भएको रिपोर्टमै पनि भनौँ, हाम्रो चाहिँ करिब करिब चाहिँ 4 लाखभन्दा बढीको सङ्ख्या, 5 लाखकै हाराहारीमा चाहिँ हामी त गुनासो सम्बोधन गरेर चाहिँ लाभग्राही कुन कुन हुन् कुन होइनन् भनेर त्यसलाई सम्बोधन गरिसकेका छौँ। अझै पनि केही केही हुनसक्छ, त्यसलाई सम्बोधन गर्दै जान्छौँ। हामीले अहिले नै स्थानीय तह मार्फतै त्यसलाई क्रमशः सम्बोधन गर्दै जाने भनेर तल हस्तान्तरण गरिरहेका छौँ कार्य जिम्मेवारीहरू, त्यो रहन्छ। त्यसले गर्दाखेरि अनि यसमा पनि केही कतायक चाहिँ तपाईँको चाहिँ मान्छेहरूले सरकारले दिने भनेको कुरालाई एउटा नाजायज चाहिँ हिसाबले चाहिँ फाइदा उठाएर वा त्यसलाई गलत खालको सूचनाहरू दिएर, किनकि सरकारसँग सम्पत्तिको सम्पूर्ण विवरण छैन, प्रत्येक व्यक्तिको कहाँ कहाँ घर छ भन्ने खालको कुराको समग्र विवरण छैन, एकीकृत विवरणको सिस्टम चाहिँ हामीसँग छैन। त्यस्तो अवस्थामा त्यसलाई चाहिँ झुक्क्याएर चाहिँ त्यो गरेको हुनसक्छ। त्यसको निम्ति हामी सरकार असुलीको प्रक्रिया पनि गएका छौँ। पौष 15 गतेभित्रमा चाहिँ जसले त्यो चाहिँ फरक ढङ्गले चाहिँ पैसा लिनुभएको छ, कानुनी रूपमा लिन मिल्ने होइन, तपाईँ लिनुभएको छ, तपाईँले त्यो पैसा फिर्ता गर्नुहोस् पनि हामीले भनिराखेका छौँ। यदि गर्नु भएन भने त्यसमा चाहिँ हामी कानुनी प्रक्रियाबाट पनि जान्छौँ, कारबाहीको प्रक्रियामा पनि जान्छौँ।
जसरी ताकेता गर्नुभएको छ, यहाँहरूले वेबसाइटमा पनि राख्नु भएको छ एउटा सूचनाको रूपमा कि झुटा विवरण जसरी बुझाएर जुन रकमहरू लिनुभएको छ त्यो फिर्ता गर्नुपर्छ भनेर यहाँहरूले आह्वान त गर्नुभएको छ, तर यसको सुनवाई कसरी हुन्छ, नियमन कसरी हुन्छ?
यसलाई चाहिँ हामी हाम्रो यसको सबैभन्दा चाहिँ सजिलो तरिका वा चाहिँ सबभन्दा बढी थाहा हुने चाहिँ निकाय भनेको चाहिँ स्थानीय सरकार नै हो, किनकि त्यत्रो जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा छ। हामी सरकारको सूचना प्रणालीमा एकीकृत सम्पत्तिको एकीकृत खालको विवरण सबै परिवारको कहाँ कहाँ छ भन्ने खालको नभएको अवस्थामा अब हामी सरकारको सबैभन्दा तल्लो सरकार, जनताको नजिकमा रहेको सरकार, जसले जनताका दैनन्दिन कुराहरू थाहा पाउन सक्छ, त्यो सरकारबाट चाहिँ यस्तो खालको विवरण लिने खालको काम गर्न सकियो भनेदेखि त्यहाँबाट चाहिँ थाहा हुन्छ। त्यसैले हामीले स्थानीय सरकारलाई यसमा कस कसलाई रियलमा दिनुपर्ने हो, को को छुट्नु भएको छ वास्तवमा त्यो पनि तपाईँहरू चाहिँ सिफारिस गर्नुहोस्। त्यसलाई चाहिँ वडा तहबाट सिफारिस गर्नुहोस्, त्यहाँको समितिहरूबाट सिफारिस गर्नुहोस्, वडाभन्दा तल्लो तहको समितिबाट सिफारिस गर्नुहोस्। त्यस पछाडि गएर चाहिँ पालिकाको, गाउँपालिका वा नगरपालिकाको प्रमुख र त्यही अब अध्यक्ष र चाहिँ प्रमुख प्रशासनिक अधिकृतबाट प्रमाणित गर्नुहोस्। त्यसलाई प्रमाणित गरेका बेलामा हाम्रो इन्जिनियरहरू जो त्यहाँ खटिनु भएको छ त्यहाँबाट सर्वेक्षण हुन्छ, त्यो सर्वेक्षण हाम्रो डाटाबेसमा आउँछ र हामी के हो हाम्रो त्यो मापदण्ड अनुसार त्यसलाई चाहिँ टुङ्गो लगाउँछौँ भनेर हामीले भनेकै छौँ।
जसरी यहाँहरूले स्थानीय तहलाई जुन अधिकार दिइयो भन्नुभएको छ, जसरी हस्तान्तरण गर्नुभएको छ, कतिसम्मको अधिकार हो, के गर्न सक्छ, समन्वय कसरी भइरहेको छ प्राधिकरण र स्थानीय तह बिच चाहिँ?
यो अनुसार जान्छौँ भने हामी एकदमै यसमा चाहिँ हामीले यो वास्तवमा यो सङ्घीय संरचनामा मुलुक गयो। अब हाम्रो चाहिँ समग्र राज्य प्रणाली तीन तहको सरकारबाट परिचालित हुने खालको अवस्थामा गइरहेको छ। स्थानीय सरकारलाई अहिले भएको घरहरूको पुनर्निर्माणको काम भनौँ, अहिले भोलि चाहिँ बिल्डिङ कोड लागू गर्ने, सुरक्षित घर बनाउने कुरामा चाहिँ सुनिश्चित गर्ने काम चाहिँ स्थानीय तहको जिम्मेवारीमा गएको छ। स्वास्थ्य चौकी स्थानीय चौकी सरकारमा छ, चाहिँ विद्यालयहरू चाहिँ स्थानीय सरकारमा गइरहेको छ। त्यसले गर्दा हामीले के अगाडि बढाएका छौँ भने बस्ती विकास, यी सबै कामहरू स्थानीय तहलाई संलग्न गराएर काम गर्ने। त्यसको निम्ति अहिले हामीले स्थानीय तहमा जनशक्ति पनि पठाउने र चाहिँ यो निजी आवास मूलत रूपमा, त्यसपछि गएर बस्ती विकासका कामहरू, शिक्षा स्वास्थ्यका कामहरूलाई समन्वय गर्ने र त्यसको अनुगमन गर्ने कामहरू हामीले स्थानीय तहमा दिने गरेर लिएर गएका छौँ र त्यसको निम्ति तीन चारवटा संरचनागत व्यवस्थाहरू हामीले मिलाएका छौँ। एक चाहिँ प्रत्येक स्थानीय तहमा चाहिँ सम्बन्धित गाउँपालिकाका अध्यक्ष वा नगरपालिकाको प्रमुखको अध्यक्षतामा चाहिँ पुनर्निर्माण समन्वय समिति रहने, त्यसमा विभिन्न वडाका वडा अध्यक्षहरू, सामुदायिक समिति, नागरिक समाजका हुने, राजनीतिक दलहरू पनि त्यसमा प्रतिनिधित्व हुने, आमन्त्रित हुने, नागरिक समाजबाट पनि हुने, यस्तो खालको चाहिँ व्यवस्थापन हामीले गरिरहेका छौँ, जसबाट समग्र कामको समन्वय र अनुगमन गर्ने काम चाहिँ त्यसले गर्नेछ। एउटा यो व्यवस्था मिलाएका छौँ। दोस्रो कुरा, प्रत्येक वडा तहमा गुनासो सुन्नको निम्ति गुनासो समिति वडा अध्यक्षकै अध्यक्षतामा गराएका छौँ, जसले गुनासो सुनवाई गर्छ र त्यसपछि प्रारम्भिक लेभलमा त्यसलाई किनारा लगाउने काम गर्छ। तेस्रो, पुनर्निर्माणको एउटा इकाइ चाहिँ स्थापना हुन्छ सबै ठाउँमा, त्यसको निम्ति एउटा चाहिँ वरिष्ठ इन्जिनियरको व्यवस्था गर्ने गरेर गएका छौँ। अहिले नै गाउँमा तपाईँको एउटा वडामा करिब 3 जनाको दरले चाहिँ इन्जिनियरहरूको व्यवस्थापन गरिरहेका छौँ र त्यो अनुसार चाहिँ ठुलो सङ्ख्यामा जनशक्ति यहाँ परिचालन भइरहेछ। चौथो चाहिँ हामीले चाहिँ एउटा सामाजिक परिचालक, यो सामाजिक परिचालनको माध्यम मार्फत जीविकोपार्जन लगायतको कामहरूलाई गर्ने गरेर त्यो व्यवस्था मिलाउने ढङ्गले अगाडि बढाइराखेका छौँ। चाहिँ बस्ती विकासको कामहरूको निम्ति पैसा तल पठाइदिने र त्यहीबाट काम गर्ने प्रक्रिया अगाडि बढाइरहेका छौँ। गुम्बाहरू चाहिँ साना साना गुम्बाहरू बनाउनु पर्ने कुराहरूको निम्ति साना खालका पूर्वाधार बनाउने कामको निम्ति त्यहीँनिर पैसा पठाइदिने र त्यहाँबाट काम गर्ने गरेर प्रक्रिया अगाडि बढाएका छौँ। यसले गर्दा स्थानीय तहमा चाहिँ यो सबै कुरा गरेका छौँ। इभन त्यहाँका जनशक्तिहरू जुन इन्जिनियर लगायतको परिचालन गर्ने कुराको निम्ति के के इस्युजहरू आए, बेला बेलामा चाहिँ जे इन्जिनियरहरू गाउँमा बसेनन् कि के भयो भन्ने खालको कुराहरू आयो। त्यसले गर्दा हामी त्यो परिचालन गर्ने जिम्मा नै चाहिँ हामी चाहिँ स्थानीय तहलाई दिने गरेर अगाडि बढाएका छौँ। र अस्ति काभ्रे जिल्लामा हामीले सम्झौताको प्रक्रिया नै प्राधिकरण र स्थानीय तह बिचको सम्झौता गरेरै चाहिँ त्यसमा समझदारी पत्रमा हस्ताक्षर गरेर काम अगाडि बढाएका छौँ र यसले एउटा चाहिँ गतिशीलता, एउटा चाहिँ नयाँ चाहिँ तपाईँको एउटा कामको चाहिँ एउटा चाहिँ मोमेन्टम, एउटा चाहिँ त्यो चाहिँ सिर्जना भएको पनि अवस्था छ। यसरी चाहिँ हामीले स्थानीय तह मार्फत काम अगाडि बढाइराखेका छौँ अहिले।
एउटा सोझो हिसाबले भन्ने हो भने एउटा प्राधिकरणको जग नै यहाँले बसाल्नुभयो भन्दा पनि फरक नपर्ला। धेरै कुराहरूमा जानकार हुनुहुन्छ प्राधिकरणको कार्यविधि लिएर धेरै कुराहरूमा। तर जसरी भूकम्प पीडितहरूलाई निर्व्याजी अझ भनौँ सहुलियतसहितको ऋण दिने कुरामा राष्ट्र ब्याङ्कले जसरी घोषणा गरे, पछि निजी ब्याङ्कहरूले फेरि ब्याज बढाए, के समय विवादित भयो, अहिले के भइरहेछ त्यो विषयमा चाहिँ?
यो बिचमा वास्तवमा हामीले जुन रूपमा चाहिँ एउटा सोच बनाएको थियो पहिला सरकारले 3 लाख रुपियाँसम्मको निर्ब्याजी ऋण दिने, 15 लाख र 25 लाखसम्मको उपत्यकाभित्र 25 लाख र बाहिर 15 लाखसम्मको 2% ब्याज दरमा ऋण सहुलियत ऋण दिने गरेर जुन खालको व्यवस्था थियो, बिचमा राम्रोसँग कार्यान्वयनमा गएन, त्यो यथार्थ हो। अब म बिचमा चाहिँ भएका सबै कुराहरूलाई टिप्पणी गरेर समय खेर फाल्ने अवस्था पनि छैन हामीसँग, त्यही म त्यसमा पनि प्रवेश गर्न चाहन्न। तर जरुरी के छ भन्दाखेरि हामीले यो चाहिँ जुन जनतालाई दिने भनेर प्रतिबद्धता छ, केही न केही ऋणको रकम उपलब्ध नगराउने हो भनेदेखि घर बन्न सकेनन्, अहिले पनि नसकेका स्थिति छन्। 78% बराबरको घर बन्यो भने 20% बराबरको करिब 22% बराबर त घर त अझै पनि बनिराखेको छैन नि। त्यसमा कतिपय जनताहरूले अहिले पनि ऋणको रकम पर्खेर बसिराख्नु भएको छ, कतिखेर पाइएला भनेर। त्यसले गर्दा यसलाई गाँठो बोकाउनुपर्छ भनेर हामीले 3 लाख रुपियाँसम्मको ऋण 5 वर्षसम्मको लागि अवधिको लागि हुने गरिकन 5% चाहिँ ब्याजमा अनुदान दिने र त्यो ब्याज चाहिँ ब्याङ्कहरूले आफ्नो चाहिँ आधार चाहिँ ब्याज दरमा 2% भन्दा बढाएर लिन पाउने। जस्तो 8% बराबरको आधार ब्याज दर बेस रेट भयो भने 2 बढेर 10% भयो, 5% चाहिँ सरकारले अनुदानको रूपमा ब्याज तिर्दिन्छ भनेपछि 5% मात्रै जनताले तिर्नुपर्ने भयो। अर्थात् सहुलियत ऋण 5% एउटा मैले चाहिँ उदाहरण मात्रै दिएको, कहीँ कम हुनसक्छ, कहीँ अलिकति प्लस हुनसक्छ मार्केटको अनुसार, जसले गर्दा ब्याङ्कहरूले त्यो रकम दिन सक्ने अवस्था भयो। हामीले ब्याङ्कर एसोसिएसनदेखि ब्याङ्कहरूसँग पनि यसमा छलफल गऱ्यौँ, राष्ट्र ब्याङ्कसँग छलफल गऱ्यौँ र अहिले सरकारले एकीकृत कार्यविधि नै जारी गरिसकेको अवस्था छ र त्यो अनुसार सबै ब्याङ्कहरूलाई निर्देशन पनि गरिरहेको छ र अब चाँडै नै जनताले पैसा पाउने खालको प्रक्रियाहरू चाहिँ आरम्भ भइरहेछ। यसले गर्दाखेरि चाहिँ सहुलियत ऋण चाहिँ प्राप्त गरेर घर बनाउने जुन आशा गरेर बस्नुभएका जति पनि चाहिँ भूकम्प पीडित हुन्छ उहाँहरूले घर बनाउन सक्ने एउटा अवस्था, थप पैसा प्राप्त गर्न सक्ने अवस्था चाहिँ बनेको छ अहिले।
जसरी सरकार परिवर्तन भयो त्यसै गरी प्राधिकरणको मुख्य पदमा रहने व्यक्ति पनि परिवर्तन हुने परिपाटीले के समय त्यो स्टक रह्यो, कतिवटा कुराहरू पेन्डिङ रहे, फेरि यहाँ आउनुभएको छ पुनः प्रमुख कार्यकारी अधिकृतको रूपमा। तर यसलाई जनताले चाहिँ एउटा ठुलो एउटा समस्याको रूपमा लिए, यो चाहिँ राजनीतिको चेपुवामा पर्यो भन्ने आम जनताको चाहिँ गुनासो छ। त्यो कारणले गर्दा प्रभावकारी भएन पुनर्निर्माणको काम, 3.5 वर्ष बितिसक्दा पनि जति हुनुपर्ने त्यति भएन भन्ने गुनासो चाहिँ छ नि, के भन्नुहुन्छ यसमा?
अब मैले त चाहिँ पहिला एक वर्षसम्मको समय काम मैले जिम्मेवारी लिएँ, त्यो टाइममा मैले जति काम गरेँ सबैको जनताको सामुन्नेमा छ र आज पुनर्निर्माणको जग जेमा बसेको थियो त्यही आधारमा आजको अवस्थासम्म पुनर्निर्माणको यो गति यो अवस्थासम्म आइसकेको छ। बिचको समयको बारेमा म धेरै टिप्पणी गर्न चाहन्न, फेरि पनि त्यस्ता टिप्पणी गरिराख्नु चाहिँ भएन। समस्या रहे नै, केही न केही समस्या रहे जुन अझै योभन्दा बढी चाहिँ गर्न सकिन्थ्यो कि सकिँदैन थियो भनेर सोध्ने भने योभन्दा बढी गर्न सकिन्थ्यो होला। हामीले कार्ययोजना पनि त्यही ढङ्गले बनाएका थियौँ, तर त्यसमा चाहिँ टिप्पणी गरिराख्ने चाहिँ म चाहन्न। तर समस्याहरूलाई चाहिँ यो पुनर्निर्माणको काममा फेरि एउटा कुरा के हो भन्दाखेरि समस्या आउँछन् नै, किनकि हाम्रो पुस्ताले त यति ठुलो स्केलको काम गरेको त यो पहिलो पटक हो। हामी पहिलोपटक यो सम्हालिरहेछौँ। म एउटा प्रमुख कार्यकारी अधिकृतको हिसाबले पनि काम सम्हाल्दाखेरि त सबै कुरा थाहा भएर पुनर्निर्माणको सम्पूर्ण कुरा यही हो भन्ने त थिएन नि। मैले त अरू मुलुकहरूको कसरी गरेँ, पाकिस्तानमा कसरी गर्यो, इन्डोनेसियामा के भयो, भारतमा के गरी गरेको थियो, चिनमा कसरी गरेको थियो, त्यो अध्ययन थियो, त्यो खालको अनुभव एक खालको चाहिँ त्यसको बारेमा चाहिँ जानकारी थियो। तर नेपालकै आफ्नै कुराको निम्ति हामीसँग हाम्रो पुस्ताले त त्यो अनुभव त गरेको अवस्था थिएन। त्यसले समस्या स्वाभाविक ढङ्गले आउँथे नै, आएका पनि छन्, तर त्यसलाई क्रमशः समाधान गर्दै जाने हो। हामीले समाधान गर्दै गइरहेछौँ। जस्तो पहिला अंशबन्डाको बारेमा ठुलो समस्याहरू थियो, हाम्रो अंशबन्डाको चाहिँ सँग सम्बन्धित खालको समस्याहरूलाई चाहिँ समाधान गऱ्यौँ। हालसालै भूमिहीन र सुकुम्बासीहरूसँग सम्बन्धित समस्याहरू थियो, त्यसलाई हल गरेर गयौँ। ऋणसँग सम्बन्धित कुराहरूमा पनि समस्याको विषयहरू थियो, हामीले चाहिँ अहिले मैले भर्खरै बताएँ, त्यो पनि हामीले समाधान गरेर अगाडि बढायौँ। कतिपय चाहिँ गुनासाहरू चाहिँ आइराखेको अवस्था थियो, कसरी चाहिँ सम्बोधन गर्ने भन्ने थियो, सम्बोधन गर्ने चाहिँ एउटा सिस्टम बसाल्यौँ। ब्याङ्कबाट पैसा पठाउनु पर्ने थियो, सिधै पैसा दिने के भन्ने थियो। हेर्नुहोस्, आजको दिनमा वास्तवमा भन्यो भने नेपालमा पहिलो पटक हामीले यत्रो चाहिँ लाखौँ 7 लाख 8 लाखभन्दा बढी परिवारलाई ब्याङ्किङ प्रणालीबाट ब्याङ्किङ एकाउन्टमा एक्सेस भएको छ, पहुँच प्राप्त भएको छ। यो निजी आवासको लागि मात्रै होइन, भोलिका दिनमा सरकारले सञ्चालन गर्ने कुनै पनि कामको निम्ति त्यो चाहिँ अगाडि बढ्दै जाने खालको अवस्था भएको छ। हिजो तपाईँ हामीले सुनिराखेका हो, वृद्ध भत्ता दिँदाखेरि चाहिँ 500 रुपियाँ दिँदाखेरि पनि दुरुपयोग भयो, यसमा भ्रष्टाचार भयो भन्ने खालको कुरा सुनिन्थ्यो। आज खरबौँ रुपियाँ बराबरको रकम जनताको हातमा पुग्दाखेरि सिंहदरबारबाट अगाडि पठाइएको पैसा जनताले चाहिँ ब्याङ्कबाट पैसा निकाल्न पाउने अवस्था भएको छ। त्यसको निम्ति लिकेजको टोटल्ली प्रुफ गरिएको अवस्था छ, कहीँनिर पनि लिकेज हुने खालको सम्भावनै छैन। यो सिस्टम प्रणाली बनाउनलाई एकछिन टाइम लाग्यो, तर हामीले त्यो सिस्टम पनि बनाएका छौँ, जनतामा गएको छ। समस्याहरू थिए, अझै पनि समस्या आउन सक्छन्, तर कुरा चाहिँ के हो भने हामी खुला ढङ्गले जनताको पक्षमा छिटोभन्दा छिटो यो पुनर्निर्माणको कामलाई कसरी अगाडि बढाउने भन्ने कुरालाई चाहिँ मूल रूपमा चाहिँ ध्यानमा राख्दै अगाडि बढ्दै गयौँ, खुला ढङ्गले चाहिँ छलफल गर्दै गयौँ भनेदेखि त समाधानहरू निकाल्दै जान सक्छौँ। त्यो हामीले विगतमा प्रुफ गर्दै पनि आइराखेका छौँ।
यहाँको पहिलो नेतृत्वमा चाहिँ निजी आवास नै प्राथमिकतामा थियो। अहिले पुनर्निर्माणको प्राथमिकता चाहिँ एलिट वर्गको हो कि सर्वसाधारणको भन्ने प्रश्न पनि उठिरहेको छ। पहिलो प्राथमिकता निजी आवास हो कि धरहरा लगायतका यी सांस्कृतिक सम्पदाहरू हुन्?
होइन, स्वाभाविक ढङ्गले सर्वसाधारणको कुरा नै पहिलो प्राथमिकता हो। राज्यको सरकारको जिम्मेवारी सबभन्दा पहिला सबभन्दा तल्लो वर्गको जनतालाई नै ध्यान दिने हो र त्यसैमा हामी फोकस गरेका छौँ। मैले अघि बताएँ, म जुन दिन चाहिँ प्राधिकरणमा पछिल्लो चरणमा आएँ, 3 लाख रुपियाँको चाहिँ ऋणको व्यवस्था जसरी पनि गर्नु पर्यो भनेर चाहिँ म तत्काल त्यसमा लाएँ। जनताले अहिले पनि घर बनाउन सकेनन् सहुलियत ऋण नपाएको हिसाबले। गाउँमा ठुलो खालको चाहिँ ब्याज दरमा चाहिँ पैसा लिइराखेको अवस्था देखिन्छ, त्यसमा चाहिँ गर्छौँ। र स्वाभाविक ढङ्गले निजी आवास जनताले चाहिँ बाहिर बसिराख्ने कुराबाट जनतालाई घरभित्र लैजाने कुरा सबैभन्दा पहिलो प्राथमिकता हो र अहिले पनि हामी त्यसमा ध्यान दिइरहेका छौँ। तर कुरा चाहिँ के हो भने निजी आवासको काम गर्ने हाम्रो संस्थागत संरचनाको एउटा फ्रेमवर्क छ। तल्लो तहसम्म, गाउँपालिकासम्म, जिल्लासम्म, वडासम्म, त्यसपछि गएर माथि केन्द्रसम्मको संरचना हामी बनाएका छौँ। त्यो संरचना, त्यो जनशक्तिबाट काम भइरहेछ। यसको अर्थ के होइन भने निजी आवासको कामलाई प्राथमिकता दिएर काम गर्दा गर्दै हामी हाम्रा सम्पदाहरूलाई संरक्षण गर्ने कुरामा हामीले त्यसलाई चाहिँ पछाडि भनेर धकेल्न जरुरी छैन। त्यसको निम्ति काम गर्ने छुट्टै संरचना छ। पुरातत्व विभाग लगायतको संरचनाबाट हामी त्यो काम गरिरहेका छौँ, त्यसको कामहरू अगाडि बढिरहेछ। विद्यालय बनाउनु पर्नेछ, बालबच्चाहरू विद्यालयमा गएर पढ्ने कुराको निम्ति वञ्चित हुने स्थिति चाहिँ सिर्जना भयो भने ठुलो लस हुन्छ चाहिँ समाजको निम्ति, हाम्रो मुलुकको निम्ति। त्यसले गर्दा हामी त्यतातिर ध्यान दिइरहेछौँ। स्वास्थ्य संस्था बनाउने क्रममा ध्यान दिइरहेछौँ। त्यसैले फरक फरक संरचनाको चाहिँ माध्यम मार्फत र जनशक्तिहरू परिचालन गरिकन हामीले त्यसको चाहिँ कामहरू अगाडि बढाइराखेका छौँ र चाहिँ स्वाभाविक ढङ्गले प्राथमिकता मूल रूपमा बढी ध्यान दिनुपर्ने निजी आवास नै हो, तर यी सबै कुराहरूलाई हामीले छोड्नुहुन्न भनेर चाहिँ अगाडि बढाइराखेका छौँ। त्यो जरुरी पनि छ।
यो सांस्कृतिक सम्पदाको जुन पुनर्निर्माणको कुराहरूमा प्राधिकरण चाहिँ किन विवादित बनेको?
प्राधिकरण त्यस्तो विवादित छैन।
जस्तै रानीपोखरीको कुराहरूमा समन्वय भयो, अहिले सहमति भयो भनिएको छ, तर पनि मोडल कुन हुने, परम्परागत हुने कि आधुनिक हुने भन्ने विषयमा त केही समय विवाद भयो क्या?
होइन, केही समय त्यो विवादहरू आए बिचमा, त्यसमा चाहिँ साँच्चै राम्रोसँग अलिक गम्भीर ढङ्गले हेर्नु पर्थ्यो, त्यस्तो हुन सकेन, केही विवादहरू आए। तर अब के हो भने अहिले विवाद चाहिँ हामीले समाधान गरेर अगाडि बढिसकेका छौँ। रानीपोखरी परम्परागत शैलीमै, प्रताप मल्लकालीन शैलीमै बनाएर अगाडि जानुपर्छ भन्ने कुरामा विवाद रहेन, किनकि त्यो प्रताप मल्लको समयमा बनेको त्यो यथार्थ छ। अहिले पनि त्यहाँ चाहिँ प्रताप मल्लको रानीको छोराको त्यहाँ चाहिँ अहिले पनि चाहिँ तपाईँको मूर्तिहरू नै चाहिँ राखिराखेको छ र चाहिँ त्यसपछि गएर चाहिँ त्यो मन्दिर थियो भन्ने खालको थुप्रै प्रमाणहरू पनि देखा परिरहेका छन्। त्यसले चाहिँ त्यो शैलीमा बनाउने खालको कुराको निर्णय भएर हामी अगाडि बढिसकेका छौँ। त्यसको पानी कहाँबाट ल्याउने, कसरी व्यवस्थापन गर्ने लगायतका विषयमा पनि हामीले चाहिँ टुङ्गो लगाइसकेका छौँ। मन्दिरको शैली कस्तो बनाउने, ग्रन्थको शैली बनाउने कि चाहिँ गुम्बा शैली बनाउने भन्ने कुरोको विषय पनि टुङ्गो लगाइसकेका छौँ र अब रानीपोखरीको विवादलाई चाहिँ हल गरेर काम अगाडि बढाएको छौँ। अब रानीपोखरीको काम चाहिँ द्रुतगतिमा अगाडि बढ्छ। काष्ठमण्डपमा विवाद थियो, ठुलो विवादको बिचबाट चाहिँ अहिले विभिन्न 5 प्रकारका विभिन्न समितिहरू क्रियाशील रहेर मोडलको काम अगाडि बढाएको छ। अहिले काठको व्यवस्थापन गरिसकेका छौँ। महत्तरीबाट हामीले चाहिँ त्यो चाहिने क्वालिटीको चाहिने चाहिँ साइजका काठहरूको व्यवस्थापन गरेर चाहिँ समितिले काम अगाडि बढाइराखेको छ। इँटाहरू उत्पादन गर्ने काम सुरु भइसकेको अवस्था छ। कालीगढहरू, त्यसको विशेष कालीगढहरू चाहिन्थ्यो, त्यो कालीगढहरूको व्यवस्थापन भएको छ र त्यसै अनुसार काम अगाडि बढिसकेको छ। धरहरा यहाँले विवाद थियो, अलिअलि चाहिँ डिबेटको विषय भएको थियो, हामीले समाधान गरिसकेका छौँ। अहिले तपाईँ त्यहाँ गएर हेर्नुभयो भने सबैले देख्न सक्छौँ कि त्यो निर्माणको काम अगाडि बढिरहेको छ। त्यस्तै गर्दाखेरि चाहिँ विवाद त थियो नै, आउँछ पनि, आउन पनि सक्छ, तर हामीले समाधान गर्दै अगाडि बढाएका छौँ चाहिँ र चाहिँ अहिले चाहिँ विवादको कुराहरूबाट क्रमशः अगाडि बढिरहेका छौँ।
धरहराको कुरा जोडिहाल्नुभयो, मैले अलिक पछि आउँदै थिएँ धरहराको विषयमा। मै बनाउँछु मेरो धरहरा भन्ने अभियान सुरु भयो जति बेला, तर त्यो एउटा एक प्रकारले हेर्ने भने त्यसले ठुलो प्रभाव जमाएको थियो केही समय, तर त्यो निराशाजनक अवस्थामा गएर टुङ्गियो। अझ भनौँ यसलाई मै बनाउँछु मेरो धरहरा गफमा सीमित भयो भन्न मिल्दैन त्यसलाई?
मिल्दैन। म कसरी भन्छु भने केही चाहिँ ग्याप भयो, हिजोको जुन खालको स्पिड थियो, त्यो मोमेन्टम थियो, त्यो कुरा केही कमी भएको स्वाभाविक ढङ्गले हो।
कसरी?
तर पनि अहिलेसम्म पनि धरहरामा करिब 24 करोड बराबरको रकम चाहिँ जम्मा भइसकेको अवस्था छ। त्यो एउटा त सबै दाताहरूले विभिन्न ढङ्गले चाहिँ पैसा दिएर त्यो रकम सङ्कलन भएको कुरा त सानो रकम पनि होइन नि। नेपाल टेलिकमले 1 अरब बराबरको रकम दिने कुराको प्रतिबद्धता जनाएको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ करिब 3.5 अरब बराबरको टोटल रकम चाहिँ चाहिने हो। त्यो अनुसारको क्रमशः चाहिँ व्यवस्थापन गर्दै जान्छौँ। 100% भएन भने सरकार, जनता सबै मिलेर चाहिँ हामीले चाहिँ सादा ढङ्गले काम अगाडि बढाउने प्रक्रिया अगाडि बढाइराखेका छौँ। त्यसले गर्दाखेरि यसलाई चाहिँ यो अभियानै चाहिँ रोकियो भन्न मिल्दैन।
अहिलेसम्म कति सङ्कलन भएका छन् यो अभियानमा?
24 करोड रुपियाँ।
24 करोड।
हजुर,
जस्तो यसमा पछिल्लो समय समाचारमा पनि आएको थियो, भीमसेन थापाको सन्ततिले चाहिँ हामी निःशुल्क रूपमा डिजाइन चाहिँ बनाइदिन्छौँ त्यो अनुसारको त्यति बेलाको समयको भन्ने कुरा पनि आयो, तर सरकारले यसमा हस्तक्षेप गर्यो भन्ने कुरा आएको छ। डिजाइनको रकममा त केही भए पनि अलिकति सहुलियत हुन्थ्यो होला अथवा केही खर्चहरू घट्थ्यो होला, यो के हो खास वास्तविकता के हो यसको?
होइन, खै म अहिलेसम्म प्राधिकरणमा त त्यसरी कसैले पनि भन्नुभएको छैन अहिलेसम्म। एक दोस्रो कुरा चाहिँ जुन धरहराको मोडेल छ नि, भीमसेन थापाकै समयको मोडेल हो नि त्यो त, अहिले बनाएको भीमसेन थापाकै मोडेलमा आधुनिक हुनु भित्र बलियो संरचना बनाउनु पर्यो।
अलि आधुनिक।
एउटा चिज चाहिँ अत्यन्त ध्यान दिनुपर्ने कुरा, अहिले पनि धरहरा हामी चुना सुर्खी पुरानो परम्परा शैलीमै बनाउन चाहन्छौँ, तर धरहराको त्यो हाइट हाम्रो अर्थक्वेकको भूकम्पको यस्तो खालको चाहिँ प्रभावमा परेको क्षेत्रमा हामीले फेरि पनि चुना र सुर्खी लगाएर धरहरा बनाउने कुरा गर्दाखेरि चाहिँ उपयुक्त होला र? हामीले ध्यान के दिन जरुरी छ भने हामी सांस्कृतिक सम्पदाको धरोहरलाई बचाएर राख्नुपर्छ, त्यो जरुरी छ, आवश्यक छ। तर त्यसको लागि चाहिँ जनताको जीवनलाई जोखिममा पार्ने कुरा, असुरक्षित बनाउने कुरा, हाम्रा सन्ततिहरूलाई बचाउन पर्ने कुराका निम्ति हामीले बचाउन नसकिने खालको अवस्थाबाट सिर्जना गरेर जान जरुरी हुन्छ। धरहरा त्यसरी बनाउनु हुन्छ। यो जो कसैले पनि चाहिँ कुराकानी गर्ने बित्तिकै पनि चाहिँ कसैले पनि भन्न सक्दैन कि त्यति ठुलो हाइट चाहिँ त्यो स्केलमा गर्ने, किनकि त्यसको समय हुन्छ, सर्टेन समय पछाडि चाहिँ त्यसको स्ट्रेन्थ घट्दै जान्छ होइन, त्यसलाई स्ट्रेन्थ बनाउन सकिने स्थिति पनि बन्दैन त्यति हाइटमा। त्यसले गर्दा अहिले हामीले बाहिरबाट हेर्दाखेरि धरहरा जस्ताको तस्तै, भित्र चाहिँ मजबुत, भित्र सँगै मजबुत त्यो
भित्री संरचना अलिकति मजबुत बनाउने, 2 वर्षभित्र बनाउने भन्नुभएको छैन, बन्छ 2 वर्षभित्र?
बन्छ। 2 वर्षभित्र बन्छ।
अब पक्कै बन्छ? कस्तो छ संरचना, कसरी बन्दैछ त्यो थोरै थोरै बताइदिनुहोस् न।
यसको चाहिँ संरचना माथि त चाहिँ त्यसको 9 तलासम्मको जुन हो बाहिरबाट देखिँदाखेरि त्यो अनुसार देखिन्छ, भित्र 22 तलाको हुन्छ। सबभन्दा तल चाहिँ त्यसको अन्डरग्राउन्डमा 2 तलासम्मको त्यसको अन्डरग्राउन्ड छ र चाहिँ त्यसमा एउटा चाहिँ भागमा म्युजियममै रहन्छ, अर्को भागमा चाहिँ त्यसको चाहिँ पार्किङ सहितको व्यवस्थापन छ, अर्को चाहिँ पोर्सनमा त्यसकोसँग जोडिएको भागमा 3 तलाको हुन्छ, त्यसमा चाहिँ पार्किङ एरिया सहितको व्यवस्थापन छ र माथिपट्टि गार्डन, फाउन्टेन लगायतको कुराहरू पनि छ। त्यहाँनिर टक्सार चाहिँ जुन थियो पहिलाको हाम्रो पुरानो, त्यसलाई टक्सारको म्युजियमको रूपमा राख्ने खालको व्यवस्थापन गर्ने गरेर गएको छ। अनि त्यसको सुन्धारा र पुरानो धरहरा जुन चाहिँ हो त्यसलाई जस्ताको तस्तै बचाएर राख्ने, जसले गर्दा त्यो चाहिँ हाम्रो पहिलाको चाहिँ तपाईँको चाहिँ जतिखेर बन्यो भीमसेन थापाको टाइममा जे बन्यो त्यो बनेको कुरा चाहिँ यस्तो थियो भनेर भूकम्पको एउटा चाहिँ त्यो एउटा चाहिँ प्रतीकको रूपमा पनि रहन्छ, त्यसले संस्कृतिलाई पनि देखाउँछ कस्तो थियो भन्ने, र अहिले हिजो जस्तै त्यस्तो थियो तर आज हामीले यस्तो बनाएका छौँ भन्ने कुराको पनि त्यहाँ देखिने भयो। र त्यो भित्र म्युजियम पनि राख्ने व्यवस्थापन गर्ने भनेर भनेका छौँ हामीले, जसले गर्दा जनताले पछि आउने जेनेरेसनले कि त्यो चाहिँ त्यसले चाहिँ यो भूकम्प कस्तो थियो, कसरी आयो, के भयो भन्ने खालको कुरा पनि त्यहाँ जान्न पाउने अवस्था बन्नेछ। र चाहिँ एउटा यो पर्यटनको एउटा केन्द्रबिन्दुको रूपमा, किनकि यसै काठमाडौँ एउटा सांस्कृतिक सम्पदाको एउटा चाहिँ धनी भएको ठाउँ हो, हाम्रो चाहिँ मौलिक संस्कृति भएको ठाउँ हो, त्यसलाई चाहिँ त्यसलाई चाहिँ उजागर गर्ने काम चाहिँ थप रूपमा गर्नेछ। यो ढङ्गले एउटा चाहिँ पर्यटनको एउटा केन्द्रको रूपमा विकसित भएर जानेछ। धरहराको मोडेल त्यो ढङ्गले डिजाइन गरिएको छ।
विभिन्न पुनर्निर्माणको सन्दर्भमा कुरा गर्दा गर्दा आर्थिक व्यवस्थापनको कुरा पनि आउँछ होइन। भूकम्प लगत्तै दाता सम्मेलनको आयोजना गरियो, धेरै देशहरूले एकदमै सक्रिय तरिकाले एउटा बाचा गरे, त्यतिखेर प्रतिबद्धता जनाए हामी यति सहयोग गर्छौँ भनेर, तर पछिल्लो समय चाहिँ जति प्रतिबद्धता गरियो त्यो रकम आएन भन्ने गुनासो पनि छ, तथ्याङ्कमा पनि प्रष्ट रूपमा देखिएको छैन। यसो हुँदा स्रोतको व्यवस्थापन चाहिँ कसरी हुन्छ, कसरी गरिराख्नु भएको छ?
यसमा स्वाभाविक ढङ्गले यहाँले महत्त्वपूर्ण कुरा उठाउनुभयो। वास्तवमा हामीलाई चाहिँ समग्रतामा चाहिने 938 अरब बराबरको यो भूकम्प पछाडिको पञ्चवर्षीय पुनर्निर्माण तथा पुनर्स्थापना योजना हामीले बनाएका थियौँ। सबै दात्री निकायहरूदेखि सबै मिलेर निजी क्षेत्र, नागरिक समाज, एनजिओ सबै कुराहरू बसेर चाहिँ संयुक्त रूपमा बनाएका थियौँ। त्यसले त्यो देखाएको थियो। त्यसमा अन्तर्राष्ट्रिय सम्मेलनबाट प्रतिबद्धता भएको रकम चाहिँ 410 अरब हो। 410 अरब रकममध्ये दाताहरूले प्रतिबद्धता जनाएको मध्ये 343 अरब मात्रै पुनर्निर्माणमा खर्च हुने, अरू 67 अरब बराबरको रकम चाहिँ त्यो चाहिँ विभिन्न अरू अरू चाहिँ तपाईँको उद्धार राहतको क्षेत्रमा खर्च भएको वा कार्यक्रमसँग जुधेको ओभरल्याप भएको कार्यक्रमहरू देखियो। 343 अरब रकममध्ये 265 अरब बराबरको रकम चाहिँ अहिले गभर्मेन्ट सिस्टमबाट चाहिँ आउने गरेर चाहिँ सम्झौता भएर चाहिँ अगाडि आएको अवस्था हो। र त्यसमा चाहिँ अब त्यो रकम हुँदाखेरि पनि फेरि पनि हामीलाई करिब करिब चाहिँ अहिले 600 अरबको सेरफेरसम्म 343 आउँदा पनि करिब करिब चाहिँ त्यसको न्यूनता रहन्छ नै। तर त्यति रहँदाखेरि पनि हामीले अब यसलाई अहिले यो पञ्चवर्षीय योजनालाई हामी रिभ्यू गर्दैछौँ, पुनरावलोकन गर्दैछौँ। कुनै रेगुलर कार्यक्रमहरू सरकारको रेगुलर कार्यक्रमबाट गर्न सकिने अवस्था हो भने सम्बन्धित मन्त्रालयहरूबाट, त्यहीँ तहका सरकारहरूबाट गर्न सकिने कामहरू जस्तो बाटो, खानेपानी यस्ता खालका कामहरू नियमित रूपमा गर्न सकिने पनि हुनसक्छ। हामी त्यतापट्टिबाट काम गर्ने गरेर लैजान्छौँ। र त्यसबाहेक चाहिँ अहिले नगरी नहुने अत्यावश्यक कामहरू पुनर्निर्माण चाहिँ वास्तवमा गरेरै चाहिँ सम्पन्न गर्नुपर्छ, त्यो कामलाई अहिले लिन्छौँ। र त्यो हिसाबले हाम्रो चाहिँ पञ्चवर्षीय योजनाको पुनरावलोकन मध्यावधि समीक्षा गर्दैछौँ। चाँडै नै अब त्यसको अन्तिम रिपोर्ट चाहिँ बाहिर आउँछ। र त्यसो गर्दाखेरि हामीले विभिन्न दाताहरूसँग पनि अब हामी छलफल पनि जान्छौँ, सरकारसँग पनि छलफल गर्छौँ र चाहिँ त्यो पैसा व्यवस्थापन हुन्छ भन्ने लाग्छ मलाई।
स्रोत जुटाउने चुनौती चाहिँ कतिको छ? जसरी पहिलो दात्री निकायहरूको सम्मेलनले जुन एउटा पाठ सिकायो, कतिको चुनौती देख्नुहुन्छ अब स्रोत जुटाउनको लागि?
अनि चुनौती चाहिँ छ, चुनौती छ, तर म के देख्छु भने हामीले क्रमशः चाहिँ एउटा पुनर्निर्माणको काम चाहिँ सही ढङ्गले अगाडि बढायो भने, सही दिशामा गयो भने, पैसाको रकमको सदुपयोग भएको कुरा चाहिँ विश्वस्त दिलाउँदै जान सक्यौँ भनेदेखि मलाई लाग्छ दात्री निकायहरूले थप चाहिँ प्रतिबद्धता जनाएर जानेछन् र हिजो प्रतिबद्धता गरेको भन्दा पनि थप रकम पनि कतिपय अवस्थामा आउन सक्ने अवस्था बन्ने छ भन्ने मलाई लाग्छ। यसमा हामी जस्तो अहिले विश्व ब्याङ्कसँग हामी थप छलफल गर्दैछौँ। विश्व ब्याङ्कले उपलब्ध गराउनु पर्ने रकम मध्येको करिब सबै रकम चाहिँ उपलब्ध गराइसकेको स्थिति छ सम्झौता गरेर, तर हामी थप रकम कसरी गर्न सकिन्छ भन्ने कुरा गर्दैछौँ। जापान सरकारसँग कुराकानी गर्दैछौँ, त्यस्तै अरू मुलुकहरूसँग पनि हामी छलफल अगाडि बढ्दैछौँ। तर हामी चाहिँ त्यसको लागि अलिकति अलि औपचारिक ढङ्गले अलिक चाहिँ गहन ढङ्गको छलफल चाहिँ यो समीक्षा जब गर्छौँ, पञ्चवर्षीय योजनाको अन्तिम स्वरूप निकाल्छौँ, त्यो निकालेपछि हामी त्यसलाई अन्तिम रूप दिएर अनि छलफल अगाडि बढाउनेछौँ।
बिचमा फेरि एकपल्ट दात्री निकायहरूको एउटा सम्मेलन गर्ने भन्ने कुराहरू चर्चामा आएको थियो, त्यो के भइराखेको छ, केही छ जानकारीमा?
यसमा दाती निकायको सम्मेलन मात्रै भन्दा पनि म चाहिँ के भन्छु भन्दा हामीले समीक्षा गरौँ पहिला, यसको समग्र कामको बारेमा चाहिँ पुनरावलोकन गरौँ, वास्तवमा हामीलाई कति रकम चाहिन्छ र त्यो रकम चाहिँ हामीलाई आवश्यक चाहिँ को निम्ति अलि दाता निकायहरूसँग सबैको दाता सम्मेलनै आवश्यक पर्ने हो भने त्यही ढङ्गले सोचौँला, आवश्यक पर्दैन भने दाता सम्मेलन भनेर चाहिँ ठुलो चाहिँ एउटा चाहिँ त्यो उसका साथ गरिराख्नु जरुरी पनि छैन। बाइलेटरल हिसाबले हामी चाहिँ छुट्टा छुट्टै दाताहरूसँग छलफल गरेर पनि टुङ्गिन्छ भने दाता सम्मेलनै गरिराख्नुपर्ने अवस्था पनि बन्दैन र हामी सरकारकै पनि क्षमता भएसम्म सकेसम्म दाताहरूलाई धेरै चाहिँ गुहारी राख्नु पनि राम्रो पनि हुँदैन। हामी त्यो ढङ्गले पनि सोच्ने गरेर सोच बनाइराखेका छौँ।
फेरि म यता निजी आवासमै आएँ। गाउँ गाउँमा इन्जिनियरहरूले त्यति प्रभावकारी रूपमा काम गरेनन्, आफ्नो भूमिका निर्वाह गर्न सकेनन् भन्ने गुनासो छ आम जनताको, कतिपल्ट मिडियाहरूमा पनि आएकै कुरा हो। यो समस्यालाई कसरी लिनुभएको छ यहाँले?
यो चाहिँ कतिपय ठाउँमा त्यस्तो गुनासो आएको हाम्रो पनि जानकारीमा आएको छ र हामीले त्यही ढङ्गले निर्देशन पनि गरिरहेका छौँ, सूचना पनि जारी गरिराखेका छौँ, जसले गर्दा गाउँमा इन्जिनियरहरू बस्ने कुरालाई सुनिश्चित होस् भनेर। यदि हामीले त्यस्तो पायौँ भनेदेखि हामी कारवाही पनि गर्छौँ। तर यसको साथसाथै अहिले हामीले एउटा व्यवस्था पनि के गर्यौँ भन्दाखेरि माथिबाट गाउँमा इन्जिनियर भएको नभएको कुराको कन्ट्रोल गर्न सकिने खालको अवस्था बन्दैन। त्यसको निम्ति स्थानीय तहमा लाई नै चाहिँ जिम्मेवारी दिन जरुरी छ, त्यहीँबाटै इन्जिनियरलाई परिचालन गर्नु जरुरी छ। जति इन्जिनियर सम्बन्धी स्थानीय तह एउटा गाउँपालिकामा चाहिने हो त्यति इन्जिनियर गाउँपालिकामा पठाइदिने, गाउँपालिकाले कहाँनिर आवश्यक पर्छ, कहाँनिर बढी चाहिँ सङ्ख्यामा चाहिने हो इन्जिनियर, त्यो ठाउँमा बढी परिचालन गर्छ, कम चाहिने ठाउँमा कम परिचालन गर्छ र चाहिँ उनीहरूको हाजिरी राख्ने, बिदा स्वीकृति गर्ने, गयल गर्ने, यदि गलत भयो भनेदेखि चाहिँ त्यसलाई कारवाहीको लागि सिफारिस गर्ने लगायतको कुरा चाहिँ सम्बन्धित गाउँपालिकाले गर्ने गरेर हामी अधिकार प्रत्यार्जन गरिसकेका छौँ र हामी सम्झौताको प्रक्रियाबाट गाउँपालिकासँग त्यो सम्झौता गरेर अगाडि जाँदैछौँ। यसको साथसाथै हामीले यो कुरालाई समेत विचार गरिकन एकजना सिनियर इन्जिनियर, वरिष्ठ इन्जिनियर गाउँपालिकामा राख्ने खालको व्यवस्था मिलाउँदैछौँ अब, जसले गर्दाखेरि यो गाउँपालिकामा खटिएको अरू इन्जिनियरहरूलाई परिचालन गर्न सजिलो होस्, अरूलाई चाहिँ गाइड गर्न पनि सजिलो होस्, यो प्रक्रिया हामी गर्दैछौँ।
यो यस्तो एउटा गम्भीर विषय हो। जति सक्दो पुनर्निर्माण भयो त्यो त देशको विकासको लागि हो, तर बीचका संयन्त्रहरूले किन यसलाई गम्भीर रूपमा नलिएको? सेवा सुविधा नपुगेर हो अथवा राम्रोसँग नियमन हुन नसकेर हो? यो त एउटा गम्भीर हो नि?
होइन, यसलाई चाहिँ यो त्यो स्केलमा त छैन। मैले अस्ति काभ्रे जिल्लामा पनि समग्रतामा बुझेँ, त्यो अवस्था पनि त्यत्रो स्केलमा जुन ढङ्गले आइरहेको छ त्यस्तो होइन। कोही कता कहीँ कहीँ चाहिँ त्यस्तो खालको कमी कमजोरी रहेको भए पनि अब हामी त्यसलाई गम्भीर रूपमा लिएका छौँ र हामीले चाहिँ इन्जिनियरहरूदेखि सबैलाई चाहिँ निर्देशित गरिसकेका छौँ कि उहाँहरूलाई त्यो चाहिँ त्यहाँ कुनै पनि त्यस्तो ढङ्गले चाहिँ गाउँमा नबस्ने त्यो खालको अवस्था भने हामी कारवाही तुरन्त तत्कालै कारवाही गर्छौँ। यसमा कुनै मोलाइजा हुनेवाला छैन। तर सँगसँगै हामीले चाहिँ जनप्रतिनिधिहरूलाई अनुरोध पनि गरेका छौँ, गाउँमा बस्ने इन्जिनियरहरूलाई त्यहाँ आउँदाखेरि उहाँहरूको विभिन्न खालको हाम्रो तराईतिरको इन्जिनियरहरू हुनुहुन्छ, उहाँहरूलाई पहाडको हिमाली क्षेत्रको चाहिँ रहनसहन बसाइ धेरै कुरा थाहा नहुन सक्छ होइन। अब उहाँहरूलाई चाहिँ एक हिसाबले चाहिँ त्यो बालबच्चा जस्तै हो, छोराछोरी भाइ बहिनी जस्तै हो, उनीहरूलाई पनि माया पनि गर्नु पऱ्यो, उनीहरूलाई चाहिँ सिकाउनु पनि पऱ्यो, बताउनु पऱ्यो, त्यहाँको संस्कृतिसँग घुलमिल पनि गराउनु पऱ्यो। यो सामाजिक इन्जिनियरिङ जुन छ नि, सोसल इन्जिनियरिङ, त्यो काम गर्ने कुरामा जनप्रतिनिधिहरूले पनि भूमिका खेल्नु पऱ्यो। हामी त्यो कुरा पनि अनुरोध गरिरहेको छौँ, उहाँहरूले पनि भनिराख्नु भएको छ। हामी चाहिँ जस्तो बस्ने ठाउँ छैन, अब कतिपय ठाउँमा चाहिँ बस्नको निम्ति कहाँनिर बस्ने हो, बस्ने ठाउँको डेरा चाहिएला, के चाहिएला, यसमा सहजीकरण गरिदिने लगायतका कुराहरू गर्न जरुरी छ। यो कुरा हामीले चाहिँ भनेका छौँ र चाहिँ गाउँमा बसेर गर्ने, अफिसमा बसेर केही एउटा कुर्सी टेबलको सम्म कम्तीमा पनि व्यवस्थापन त्यहाँ मिलाउनु पर्ने भयो, यो कुरा पनि गर्नु पर्यो, जसले गर्दा एउटा सहज वातावरण पनि परोस्। यो सबै कुराहरूको निम्ति हामीले केही पैसा पनि दिन्छौँ, मसलन्द लगायतको खर्चको निम्ति पनि तल, र सँगसँगै परिचालन गर्ने काम पनि गर्छौँ। र सिनियर इन्जिनियर हिजो चाहिँ इन्जिनियरले जिल्लाबाट बसेर चाहिँ अनुगमन गर्ने कुरामा चाहिँ केही कमी कमजोरी भयो कि भन्ने चाहिँ लागिकन हामीले प्रत्येक गाउँपालिकामा वरिष्ठ इन्जिनियर, सिनियर लेभलको इन्जिनियरै खटाउँदैछौँ र त्यहाँबाट अनुगमन गर्ने प्रक्रिया अगाडि बढाएको छौँ। यसो गऱ्यो भने यसले समग्रतामा यो समस्याको हल हुनेछ।
यहाँले दोस्रो कार्यकाल सम्हाल्दै गर्दा अहिले देखिएका पुनर्निर्माणमा देखिएका मुख्य चुनौतीहरू चाहिँ के छन्? यहाँको अनुभवले के भन्छ?
एउटा त हाम्रो ठुलो चुनौती के भने हाम्रो भौगोलिक अवस्था जुन विकटता छ नि, त्यसले गर्दाखेरि निर्माण सामग्री सम्बन्धित ठाउँसम्म पुर्याउने, त्यसपछि गएर चाहिँ जनशक्ति पुर्याउने, जनशक्ति त्यो ठाउँमा गएर बस्ने लगायतको कुराहरूमा पनि एक खालको समस्या छ होइन, जटिलताहरू छन् नै होइन हामीसँग। एउटा त्यो। दोस्रो कुरा चाहिँ हाम्रो बिचमा चाहिँ जनप्रतिनिधि नभएर ठुलो खालको चाहिँ शून्यता छायो, जसले गर्दा हाम्रो पुनर्निर्माणको यो काम चाहिँ यो अवस्थामा हुनुको एउटा प्रमुख कारण त्यो पनि हो। जनप्रतिनिधिको अवस्था हुन्थ्यो र म पहिलो कार्यकालमा काम गर्दाखेरि हुन्थ्यो भने आज जुन ढङ्गले अगाडि बढाउँछु त्यही ढङ्गले बढाइसक्थ्यौँ, किनकि हामीले गाविस सचिव भइकन पनि गाविस सचिवसँगै सम्झौता गरेर गयौँ, स्थानीय सरकार भोलि आउँछ त्यसपछि यसलाई चाहिँ जिम्मेवार बनाएर जानुपर्छ भनेर विगतमा पनि त्यो कुराको सोच अगाडि सारे हो, तर जनप्रतिनिधि नभएको अवस्था भयो। तेस्रो कुरा चाहिँ हामीलाई स्वाभाविक ढङ्गले वित्तीय व्यवस्थापन एउटा चुनौती हो नै। हाम्रो चाहिँ ठ्याक्कै चाहिए अनुसारको पैसाको परिचालन गर्ने कामको निम्ति त्यसको व्यवस्थापन गर्नुपर्ने छ। त्यो चुनौतीलाई चाहिँ समाधान गर्दै अगाडि बढ्नुपर्नेछ। सरकार, प्राधिकरण हामी सबै संयुक्त रूपमा लागिकन यसलाई समाधान गरेर चाहिँ अगाडि जानेछौँ। र अर्को चुनौती जनशक्तिको व्यवस्थापन, विशेष गरेर निर्माणकर्मीहरू जुन चाहिने हो नि, दक्ष निर्माणकर्मी, गाउँका युवाहरू विदेश चाहिँ पलायन भएको अवस्था छ, धेरैजना चाहिँ रोजगारीको निम्ति भनेर विदेश गएको अवस्था छ। हामीले रोजगारीको निम्ति एउटा निश्चित मापदण्ड तोकेका छौँ। सामान्यतया 1000 रुपियाँ बराबरको डेली वेजेस चाहिँ एउटा चाहिँ मिस्त्री भनौँ न चाहिँ दक्ष निर्माणकर्मीले प्राप्त गर्ने खालको अवस्था छ। 30,000 रुपियाँ, 25-30 हजार रुपियाँ मासिक रूपमा पाउन सक्ने स्थिति छ, तर त्यसो हुँदा पनि विदेशतिर गइरहेको स्थिति छ। अब यसले चाहिँ गर्दा बनाउनु पर्यो, यो खालको अवस्था पनि भइरहेको छ।
छिमेकी देशबाट बोलाउनु परिरहेछ काम गर्ने स्थिति छ।
यो जनशक्तिको व्यवस्थापन पनि एउटा ढङ्गको चुनौतीको अवस्था छ। तर पनि अब यी सबै चुनौती जे भए पनि हामी यसलाई क्रमशः व्यवस्थापन गर्दै अगाडि बढाएका छौँ। र अहिलेको समयमा आउँदाखेरि फेरि पनि भन्छु, करिब चाहिँ तपाईँको चाहिँ 70-78% 80%को हाराहारीमा घरहरू बनेर जाने भनेको कुरा वास्तवमा एउटा ठुलो एचिभमेन्ट हाम्रो चाहिँ तपाईँको उपलब्धि हासिल भएको भन्ने म ठान्छु। किनकि तपाईँ गुजरातमा 3 वर्षको अवधिभित्रमा के भयो, पाकिस्तानमा 3 वर्षको अवधिमा कति काम गयो भनेर भन्ने नि नेपालमा भएको काम त्यसको तुलनामा हामी चाहिँ एउटा चाहिँ गतिमै अगाडि बढेको अवस्था देख्छौँ अहिलेको अवस्था हेर्दाखेरि पनि। यद्यपि हामी यहीँ बिचमा निर्वाचन गऱ्यौँ, यहीँ बिचमा संविधान बनाउनु पर्यो, यहीँ बिचमा हामी नाकाबन्दीको एउटा चाहिँ मारमा पर्यो, यी सबै कुरा हुँदाहुँदै पनि नेपालले जुन ढङ्गले चाहिँ पुनर्निर्माणको कामलाई अगाडि बढायो, वास्तवमा यसलाई चाहिँ कम आँक्न चाहिँ हुँदैन भन्ने लाग्छ मलाई।
पक्कै पनि अबको दिनमा पक्कै पनि एउटा सरकार चाहिँ स्थिर सरकार रूपमा अगाडि बढिराखेको छ, पक्कै पनि पुनर्निर्माणको कामले समयमै गति लिएला। यहाँको पहिलो कार्यकालमा जसरी कर्मचारी तन्त्रले चाहिँ मलाई सहयोग गरेन भन्ने गुनासोहरू पनि कतिपय अवस्थामा सुनियो। अब यो कार्यकालमा एउटा शक्तिशाली प्रमुख कार्यकारी अधिकृतको रूपमा पनि यहाँले काम गरिराख्नु भएको छ। अब कर्मचारी संयन्त्रलाई कसरी अगाडि बढाएर लैजाने योजना बनाउनु भएको छ यहाँले?
हामीले विगतमा कर्मचारी संयन्त्रमा एउटा चाहिँ के अवस्था थियो भन्दाखेरि हामीले सम्बन्धित मन्त्रालयहरूबाट, मन्त्रालयको संरचनाबाट काम गर्नुपर्ने अवस्था थियो। हाम्रो स्थानीय तहसम्म संयन्त्रै थिएन। त्यसले गर्दा सङ्घीय सरकार वा केन्द्रीय सरकारका जिल्लामा भएका संरचनाहरूलाई परिचालन गरेर मात्रै जनतासँगको एक्सेस पहुँच चाहिँ पुर्याउन सकिने स्थिति हुन्थ्यो। त्यसले गर्दा हामी चाहिँ सङ्घीय सरकार भनौँ केन्द्रीय सरकारका संरचनाहरूबाट, मन्त्रालयहरूबाट, विभागहरूबाट, त्यसका लाइन एजेन्सीबाट काम गर्नुपर्ने अवस्था भयो। अहिले सङ्घीय संरचनामा गइसके पछाडि अहिले चाहिँ त्यो संरचना हट्यो र अब चाहिँ तपाईँको तिनवटा तहका सरकारहरू छन् र विशेष गरेर दोस्रो तहको सरकार भर्खरै चाहिँ त्यसले खुट्टा टेक्दैछ, अभ्यासमा अगाडि जाँदैछ।
अभ्यासमै छ।
हामी बढी चाहिँ तेस्रो तहको सरकार, के चाहिँ तल्लो तहको सरकार, स्थानीय सरकारको माध्यम मार्फत काम गर्दैछौँ, जसले भोलिका दिनमा यो भूकम्प पछाडिका यस्ता खालका पुनर्निर्माणको कामहरूमा मूलभूत रूपमा चाहिँ त्यसलाई चाहिँ प्रिपेयर्डनेसको हिसाबले, पूर्व तयारीको हिसाबले काम गर्नुपर्ने हो, त्यसलाई सक्षम बनाउने ढङ्गले हामी काम गर्दैछौँ। अहिले जनशक्तिको हिसाबले त्यस्तो खालको चाहिँ जटिलता समस्या कर्मचारीको हिसाबले त्यस्तो स्थिति छैन। हामी तल्लो तहबाटै काम अगाडि बढाउने गरेर गएका छौँ। अहिले प्राधिकरण अन्तर्गतै सबै संरचनाहरू हिजो जुन सङ्घीय सरकार अन्तर्गत थिए ती संरचनाहरू प्राधिकरण अन्तर्गत परिचालन भएको छन्। पुरातत्व विभाग चाहिँ संस्कृति मन्त्रालयकै फ्रेमवर्कबाट काम गरिरहेको छ, हामी त्यसलाई चाहिँ छुट्टै ढङ्गले काम दिएका छौँ। सडक विभाग अन्तर्गत केही काम सडक विभागलाई जिम्मा दिएका छौँ। अन्यथा हाम्रो चाहिँ शिक्षा, स्वास्थ्य, त्यसपछि गएर सहरी विकास र त्यस्तै गरेर निजी आवासको काम चाहिँ को संरचना चाहिँ हाम्रो चाहिँ प्राधिकरणकै संरचनाबाट केन्द्रीय आयोजना इकाइहरू र जिल्ला चाहिँ इकाइहरू मार्फत र त्यसपछि गएर चाहिँ स्थानीय तहका इकाइहरू मार्फत काम गर्ने प्रक्रिया अगाडि बढाएको छौँ। त्यसले गर्दा समग्र चाहिँ ऊ चाहिँ एउटै चाहिँ तपाईँको फ्रेमवर्कबाट काम अगाडि बढिरहेको स्थिति छ अहिले चाहिँ।
अब हामी कार्यक्रमको निकै नै अन्त्यमा छौँ। अब जाँदा जाँदै जसरी अब थोरै समय हामीसँग बाँकी छ पुनर्निर्माणको लागि, जुन एउटा समय घेरा पनि यहाँहरूसँग छ, अब यी चुनौती र समस्याको बिच पनि अब समय अवधिभित्रै अब पुनर्निर्माणका बाँकी कामहरू पुरा हुन्छन् भन्ने यहाँको प्रतिबद्धता चाहिँ के छ?
यसमा चाहिँ हामीले निश्चित कार्ययोजनाका साथ काम गरेरै हामी चाहिँ पुरा गर्ने हो। यसलाई यत्तिकै कुरा गरेर चाहिँ काम चाहिँ पुरा हुन सक्दैन। निश्चित योजना, त्यो योजनालाई कार्यान्वयन गर्ने खालको चाहिँ तपाईँको चाहिँ त्यसको स्रोत साधनहरूको व्यवस्थापन र त्यसको एउटा भिजनका साथ काम गर्ने हो, त्यसको अनुगमनको संयन्त्र र त्यस अनुसारको संरचनागत व्यवस्था गरेर जाने हो। त्यसको निम्ति अहिले मैले बताएँ प्रत्येक स्थानीय तहमा अब स्थानीय पुनर्निर्माण कार्ययोजना बनाउँदैछौँ प्रत्येक पालिकाको। र इभन हामी कतिसम्म गर्दैछौँ भन्दाखेरि प्रत्येक घरहरू किन घर बन्न सकेनन् हामी स्थानीय तहलाई भनिराखेका छौँ, जनप्रतिनिधिलाई भनिराखेका छौँ, तपाईँहरूले पत्ता लगाउनुहोस् कुन घर के कारणले बनेन, त्यसको समस्या के हो। त्यहाँ चाहिँ तपाईँको चाहिँ पैसाको अभावले हो भने त्यसको हामी निर्वाह के अरे चाहिँ सहुलियतको ऋणको व्यवस्थापन मिलाइराखेका छौँ। अत्यन्त गरिब विपन्न परिवार हो भने 50,000 रुपियाँ अतिरिक्त चाहिँ पैसा दिने खालको पनि व्यवस्थापन गर्ने गरेर जहाँ गइराखेका छौँ। वृद्ध वृद्धा बालबालिका अपाङ्ग भएकोहरूको निम्ति हामी त्यसरी व्यवस्थापन मिलाउँदैछौँ। निर्माण सामग्रीको के कसरी चाहिँ निर्माण सामग्रीको तपाईँहरूसँग सप्लाई गर्ने अवस्था सिर्जना गर्ने हो त्यो चाहिँ हामी काम गर्छौँ। जिल्ला आपूर्ति समिति चाहिँ सिडिओको अध्यक्षतामा त्यहाँबाट काम गर्छौँ। त्यसलाई स्थानीय तहको पुनर्निर्माण कार्ययोजना बनाउँदैछौँ, जिल्ला तहको कार्ययोजना बनाउँदैछौँ र अघि मैले भने पञ्चवर्षीय पुनर्निर्माण योजनाको चाहिँ मध्यावधि समीक्षाका साथ बाँकी अवधिको योजना बनाउँदैछौँ। त्यसको निम्ति चाहिने स्रोतको चाहिँ आकलन गरेर त्यसै अनुसारको व्यवस्थापनको काम गर्दैछौँ। जनशक्तिको कामहरूलाई त्यही ढङ्गले अगाडि बढाइरहेको छौँ। त्यहाँबाट यो कार्ययोजनाका साथ, ठोस कार्ययोजनाका साथ, ठोस लक्ष्यका साथ हामी काम अगाडि बढाउँदैछौँ। यसले सुनिश्चितता के गर्छ भन्दाखेरि हामी बाँकी अवधिमा यो काम सम्पन्न गर्नेछौँ। केही केही कामहरू बाँकी रह्यो भने भोलि रेगुलर नियमित चाहिँ सरकारका संयन्त्रहरूले पनि त्यो काम अगाडि बढाउन सक्नेछन्। तर हाम्रो चाहिँ अहिलेको योजना हामी यो भित्रमा काम सम्पन्न गरेर चाहिँ जान्छौँ, त्यो अनुसारको कार्ययोजनाका साथ अगाडि बढिरहेका छौँ।
यहाँको व्यस्त समयलाई दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। जनता टेलिभिजन मार्फत यो कार्यक्रम मार्फत जनताको बिचमा मेरो विचारलाई सम्प्रेषण गर्ने जुन चाहिँ अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीज्यूसँग। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अहिले के गरिराखेको छ, गत मङ्सिर 3 गते जसरी आफ्नो कार्यप्रगति र भावी योजना प्रस्तुत गर्यो त्यही अनुसारको कार्यान्वयनमा ल्याउनलाई कतिको जटिलता छ र अब पुनर्निर्माणमा देश अगाडि बढिरहेको अवस्थामा अबको समयसीमाभित्र धेरै पुनर्संरचनाहरू गर्नुपर्नेछ, निजी आवासदेखि लिएर सरकारी निकायहरूदेखि लिएर र पुरातात्विक जसरी सांस्कृतिक सम्पदाहरू छन् ती कुराहरूलाई पूर्ण रूपमा तयार बनाउनु पर्नेछ। भ्रमण वर्ष 2020 घोषणा गरेको छ, यो सन्दर्भमा पनि धेरै पेन्डिङमा रहेका कुराहरू पुरा गर्नुपर्ने एउटा चुनौती राष्ट्रिय निर्माण प्राधिकरणले छ, सरकारलाई छ। र यो बीचमा रहेर आज हामीले कुराकानी गऱ्यौँ। दर्शकवृन्द, आजको लागि कार्यक्रम कर्पोरेट टक यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।